आजको क्लासमा हामी युनिट 8 गभर्मेन्ट फाइनान्स बुझ्न गइरहेका छौँ। यो युनिट सुरुबाट बुझ्नु पर्दाखेरि गभर्मेन्ट बजेटबाट बुझ्नुपर्ने हुन्छ, जसलाई नेपालीमा सरकारी बजेट भनेर भन्छ। गभर्मेन्ट बजेट भनेको चाहिँ it is the statement, यो एउटा विवरण हो। स्टेटमेन्ट भनेको विवरण हो। के को विवरण हो? अफ फाइनेन्सियल प्लानको विवरण हो फर अ गिभन पिरियडको लागि, रिलेटिङ केसँग सम्बन्धित छ यो? Relating to the income and expenditure of the गभर्मेन्टसँग सम्बन्धित छ। त्यसलाई नै हामी के भनेर भन्छौँ? गभर्मेन्ट बजेट भनेर भन्छौँ। गभर्मेन्ट बजेट भनेको गभर्मेन्ट अथवा सरकारले एक वर्षमा कति इन्कम एन्ड एक्सपेन्डिचर गर्छ भनेर फाइनेन्सियल प्लान बनाउँछ। त्यही फाइनेन्सियल प्लानको स्टेटमेन्टलाई नै हामी के भनेर भन्छौँ? गभर्मेन्ट बजेट भनेर भन्छौँ। यसको सिम्पल कन्सेप्ट भनेको गभर्मेन्ट सरकारले वान इयर भनेको नेपालीमा आर्थिक वर्ष, फिस्कल इयर भनेर भन्छ। कति इन्कम एन्ड एक्सपेन्डिचर, एक्सपेन्डिचर भनेको खर्च गर्छ भनेर फाइनेन्सियल प्लान बनाउँछ, फाइनेन्सियल प्लान अथवा इस्टिमेट गर्छ। त्यही फाइनेन्सियल प्लानको स्टेटमेन्टलाई नै हामी के भनेर भन्छौँ? स्टेटमेन्टलाई नै हामी गभर्मेन्ट बजेट भनेर भनिन्छ, सरकारी बजेट भनेर भनिन्छ। ल, गभर्मेन्ट बजेट भनेको अस्ति पनि असार 15 मा सरकारले बजेट ल्याउँदाखेरि यही बजेट लिएर आएको। सरकारले चाहिँ बजेट बनाउँदाखेरि एक वर्षमा भनेको आर्थिक वर्षमा हामी कति इन्कम गर्ने र एक्सपेन्डिचर गर्ने भनेर पहिले इस्टिमेट गरेको हुन्छ। हो, त्यही इस्टिमेट अथवा फाइनेन्सियल प्लान बनाएको हुन्छ। त्यही फाइनेन्सियल प्लानको स्टेटमेन्ट अथवा विवरणलाई हामी के भनेर भन्छौँ? गभर्मेन्ट बजेट भनेर भनिन्छ। अब गभर्मेन्ट बजेटको कम्पोनेन्टहरू पनि छ। ल, अब यसको कम्पोनेन्टहरू, component of government budget, component of government budget, सरकारी बजेटको कम्पोनेन्टहरू के के हुन् त? नम्बर 1 मा छ समरी अफ इकोनोमिक प्रोग्रेस रहेको छ भने नम्बर 2 मा अब्जेक्टिभ अफ the budget रहेको छ। नम्बर 3 मा एस्टिमेट अफ गभर्मेन्ट एक्सपेन्डिचर रहेको छ। कम्पोनेन्ट अफ गभर्मेन्ट बजेट, सरकारी बजेटको कम्पोनेन्टहरू नम्बर 1 मा समरी अफ इकोनोमिक प्रोग्रेस भनेको चाहिँ अघिल्लो वर्ष हामीले कति इन्कम गर्यो, कति एक्सपेन्डिचर गर्यो, त्यसको रिभ्यू गर्ने। अब्जेक्टिभ अफ बजेट भनेको बजेट बनाउँदा विभिन्न पक्षहरूलाई नै समेट्नु पर्यो, त्यसको अब्जेक्टिभ उद्देश्य रहेको छ भने नम्बर 3 मा इस्टिमेट, गभर्मेन्ट सरकारी खर्चको इस्टिमेट गर्नु। अब यहाँ गभर्मेन्ट एक्सपेन्डिचर भनेको सरकारी खर्च चाहिँ तीन भागको हुन्छ, तीन भागमा डिभाइड गरेको हुन्छ। यसमा चाहिँ गभर्मेन्ट बजेट, यहाँ बुझ्नुपर्ने कुरा चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर सरकारी खर्च चाहिँ इज सरकारी खर्च चाहिँ is divided यो इन्टु 3 टाइप, तीन भागमा डिभाइडेड गरेको हुन्छ। नम्बर 1 मा छ रिकरेन्ट, नम्बर I भनेर लेख्नु, रिकरेन्ट एक्सपेन्डिचर भनेर भनिन्छ। रिकरेन्ट एक्सपेन्डिचरलाई चाहिँ रेगुलर एक्सपेन्डिचर पनि भनेर भनिन्छ। के हो त यो रिकरेन्ट एक्सपेन्डिचर, रेगुलर एक्सपेन्डिचर भनेको? यो भनेको it is related to the एक्सपेन्डिचर यो यस्तो खर्चसँग सम्बन्धित छ मेड अन यो चाहिँ रेगुलर एक्टिभिटिजमा गरिन्छ, रेगुलर एक्टिभिटिजको लागि खर्च गरिन्छ, जस्तो कि लाइक पेमेन्ट अफ यो स्यालेरीहरू दिनको लागि, पेन्सनहरू दिनको लागि and interest on internal and external loan तिर्नको लागि, ब्याज तिर्नको लागि खर्च गरिन्छ भने त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ? रिकरेन्ट एक्सपेन्डिचर, जसलाई हामी रेगुलर एक्सपेन्डिचर भनेर भन्छौँ। यदि सरकारले चाहिँ रेगुलर एक्टिभिटिजको लागि खर्च गरिन्छ, रेगुलर एक्टिभिटिज भनेको जस्तो कर्मचारीहरूलाई स्यालेरी, पुलिसहरूलाई भत्ताहरू, पुलिसहरूलाई स्यालेरी भत्ताहरू दिनको लागि, पेन्सन दिनको लागि अब सरकारले ऋण लिएको हुन्छ, इन्टरनल लोन पनि लिएको हुन्छ, एक्सटर्नल लोन पनि लिएको हुन्छ। हो त्यसमा के गर्नु, इन्ट्रेस्ट दिनको लागि खर्च गरिन्छ भने त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ? रिकरेन्ट एक्सपेन्डिचर अथवा रेगुलर एक्सपेन्डिचर भनेर भन्छौँ। यो भनेको चाहिँ सिम्पल अर्थमा सरकारले यो कर्मचारीहरूलाई स्यालेरी, पेन्सन, अब यो लोन लिएको छ भने लोन र लोनको लोन इन्टरनल पनि लिन्छ, एक्सटर्नल पनि लिन्छ, हो त्यसको ब्याज तिर्नको लागि खर्च गरिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? रिकरेन्ट एक्सपेन्डिचर, रेगुलर एक्सपेन्डिचर भनेर भन्छौँ। यो नम्बर वान। अब नम्बर टूमा चाहिँ सरकारी खर्चको नम्बर टूको टाइप चाहिँ माथि लेखौँ। यो नम्बर वान भयो। नम्बर टूमा चाहिँ क्यापिटल एक्सपेन्डिचर, जसलाई हामी डेभलपमेन्ट एक्सपेन्डिचर पनि भनेर भनिन्छ। विकास खर्च, सरकारले विकास खर्च गर्छ। यो खर्च भनेको it is the expenditure, यो खर्च it is a खर्च हो। कसले गर्ने खर्च? मेड बाई गभर्मेन्टले गर्ने खर्च, सरकारले गर्ने खर्च अन केमा? यो डेभलपमेन्ट एक्टिभिटिजमा गर्ने खर्च। डेभलपमेन्ट एक्टिभिटिज भनेको सच एज कन्स्ट्रक्सन अफ रोडहरू बनाउनको लागि खर्च गर्ने, अर्को यो ब्रिज पुलहरू बनाउनको लागि एन्ड बिल्डिङहरू बनाउन लागि खर्च गरिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? क्यापिटल एक्सपेन्डिचर, डेभलपमेन्ट एक्सपेन्डिचर भनेर भन्छौँ। यसलाई चाहिँ विकास खर्च पनि भनेर भन्छ, सरकारले गर्ने खर्च। यो सरकारले यदि यो रोडहरू बनाउन, ब्रिजहरू बनाउन, बिल्डिङहरू बनाउन खर्च गरिन्छ भने त्यसलाई हामी के भनेर भन्छौँ? क्यापिटल एक्सपेन्डिचर अथवा डेभलपमेन्ट एक्सपेन्डिचर भनेर भन्छ। अब हाम्रो नम्बर थ्रीमा जाउँ। नम्बर थ्रीको खर्च भनेको चाहिँ नम्बर थ्री, जसलाई हामी यो फाइनेन्सिङ पनि भनेर भनिन्छ। फाइनेन्सिङ भनेको चाहिँ it is related to the financing एक्सपेन्डिचरसँग related छ। फाइनेन्सिङ एक्सपेन्डिचर अफ गभर्मेन्टको अन केमा? प्रिन्सिपल भनेको सावा एन्ड यो इन्ट्रेस्ट, ब्याज तिर्नको लागि खर्च गरिन्छ of internal and external debt। Debt भनेको लोन, कसको लोन त? अफ the गभर्मेन्टको लोनको लागि खर्च गरिन्छ भने त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ? फाइनेन्सिङ एक्सपेन्डिचर भनेर भन्छौँ। र कम्पनी नम्बर फेरि सुरुबाट बुझौँ। कम्पनी नम्बर 1बाट। कम्पोनेन्ट नम्बर 1 भनेको समरी अफ इकोनोमिक प्रोग्रेस भनेको चाहिँ अघिल्लो वर्ष कति इन्कम गर्ने, एक्सपेन्डिचर, त्यसको रिभ्यू गर्ने। अब बजेट बनाउँदाखेरि डिफ्रेन्ट एस्पेक्टहरूलाई पनि समेट्नुपर्छ। इस्टिमेट अफ गभर्मेन्ट एक्सपेन्डिचर भनेको सरकारी खर्चलाई चाहिँ इस्टिमेट गर्नु कम्पोनेन्ट नम्बर 3मा। अब यो सरकारी खर्च तिन भागमा विभाजन गरेको हुन्छ अथवा डिभाइड गरेको हुन्छ। नम्बर 1 भनेको चाहिँ रिकरेन्ट एक्सपेन्डिचर। रिकरेन्ट एक्सपेन्डिचर भनेको चाहिँ सरकारले यदि कर्मचारीलाई, कर्मचारी यो प्रहरी यो सबै कर्मचारी नै हुन्, हो उनीहरूको लागि स्यालेरी दिनको लागि, पेन्सन दिनको लागि अब उसले लोन लिएको हुन्छ, इन्टरनल एक्सन लोन हो, त्यसको ब्याज दिनको लागि खर्च गरिन्छ भने त्यसलाई चाहिँ रिकरेन्ट एक्सपेन्डिचर, रेगुलर एक्सपेन्डिचर भनेर भनिन्छ। यो चाहिँ अलिक सञ्चालक खर्च पनि भनेर भनिन्छ, यो दैनिकमा चाहिने खर्च पनि हो। त्यसपछि यो सरकारी खर्च तिन भागमा बाँडिएको छ, सुरुको रिकरेन्ट एक्सपेन्डिचर, त्यसपछि क्यापिटल एक्सपेन्डिचर भनेर अर्को दोस्रो भाग रहेको छ। यो भनेको चाहिँ सरकारले चाहिँ विकास निर्माणको लागि खर्च गर्नुपर्ने हुन्छ, हो त्यो खर्चको लागि छुट्याइदिएको हुन्छ बजेटमा। यो खर्च भनेको चाहिँ रोड, ब्रिज, बिल्डिङहरू बनाउनको लागि खर्च गरिन्छ भने त्यसलाई हामी डेभलपमेन्ट एक्सपेन्डिचर अथवा क्यापिटल एक्सपेन्डिचर भनेर भन्छौँ। फाइनेन्सिङ एक्सपेन्डिचर भनेको चाहिँ सरकारले चाहिँ लोन लिएको हुन्छ, लोन इन्टरनल एक्सन सोर्सबाट लोन लिएको हुन्छ, हो त्यसको चाहिँ यो प्रिन्सिपल भनेको यो सावा अनि यो इन्ट्रेस्ट भनेको ब्याज दिनको लागि खर्च गरिन्छ भने त्यसलाई चाहिँ फाइनेन्सिङ एक्सपेन्डिचर भनेर भनिन्छ। सरकारले तिन ठाउँमा खर्च गर्दो रहेछ, एउटा चाहिँ कर्मचारीले स्यालेरी दिनलाई, एउटा चाहिँ विकास गर्नको लागि, अर्को चाहिँ लोन लिएको हुन्छ उसले इन्टरनल एक्सनबाट, त्यसको चाहिँ सावा प्रिन्सिपल र इन्ट्रेस्ट दिनको लागि खर्च गरिन्छ भनेर यसरी तिन भागमा सरकारी खर्च चाहिँ डिभाइडेड गरेको हुन्छ। बजेट बनाउँदाखेरि हामी यसरी नै सरकारले चाहिँ यसरी खर्च गर्ने भनेर चाहिँ पहिले इस्टिमेट फाइनेन्सियल प्लान बनाएर चाहिँ बजेट छुट्याएर चाहिँ हो यो शीर्षकमा यति खर्च गर्ने, यो शीर्षकमा यति खर्च गर्ने, यो शीर्षकमा यति खर्च गर्ने भनेर पहिले छुट्याइदिएको हुन्छ। गभर्मेन्ट खर्च चाहिँ यति छुट्याइदिएको हुन्छ। अब हाम्रो कम्पोनेन्ट नम्बर 4मा जाउँ है। यो कम्पोनेन्ट नम्बर 3मा भयो। अब हाम्रो कम्पोनेन्ट नम्बर 4मा, अब हाम्रो कम्पोनेन्ट नम्बर 4मा जाउँ है। ल यतैपट्टि लेखौँ यो मेटेर, कम्पोनेन्ट नम्बर 4। ल यहाँ कम्पोनेन्ट हो है, Component of government expenditure. Component number 4मा चाहिँ रिभिन्यू प्रपोजल, जसलाई हामी सोर्स अफ गभर्मेन्ट रिभिन्यू भनेको यो सरकारको आम्दानीको सोर्स भन्न खोजेको, सरकारको इन्कमको सोर्स हो। सरकारको इन्कम सोर्स भनेको एउटा ट्याक्स रिभिन्यू रहेको छ। नम्बर 1मा ट्याक्स रिभिन्यू। सरकार चल्नको लागि त पैसा चाहिन्छ हो, सरकारले नै पैसा कमाउनु पर्यो हो, उसको कमाउने सोर्स भनेको चाहिँ एउटा ट्याक्स रिभिन्यू रहेको छ। ट्याक्स रिभिन्यूमा चाहिँ सुरुमा चाहिँ यहाँ डाइरेक्ट ट्याक्सहरू पर्छ। डाइरेक्ट ट्याक्स भनेको burden can not be shift भनेको यो जसलाई लागेको छ त्यसलाई तिर्नु पर्यो, सिफ्टेड टु अदर। यो ट्याक्स जसलाई यो बर्डन भनेको ट्याक्स, यो ट्याक्स चाहिँ सिफ्ट गर्न मिल्दैन अदर, अरू पर्सनलाई मिल्दैन। एन्ड यो that पर्सनले pays, that पर्सनले pays to whom tax is impose. Direct tax भनेको चाहिँ बर्डन चाहिँ सिफ्ट गर्न मिल्दैन, अदर भनेको यो जसलाई लागेको छ त्यसले गएर तिर्नु पऱ्यो। जस्तो मलाई लागेको छ भने मैले गएर तिर्नु पऱ्यो। यो भनेको बर्डन सिफ्टेड गर्न मिल्दैन भनेको खोजेको। एक्जाम्पलमा इन्कम ट्याक्सहरू, जस्तै इन्कम ट्याक्सहरू मलाई लागेको छ नि मैले गएर तिर्नुपर्छ, यसमा बर्डन सिफ्ट अरूलाई सिफ्ट गर्न मिल्दैन। इन्कम ट्याक्स, प्रफिट ट्याक्सहरू एन्ड अर्को हाउस ट्याक्सहरू एसेट्रा, त्यसलाई नै हामी डाइरेक्ट ट्याक्स भनेर भन्छौँ। डाइरेक्ट ट्याक्स भनेको चाहिँ मलाई लागेको छैन मैले गएर तिर्नु पऱ्यो, त्यसमा चाहिँ यो बर्डन, यो ट्याक्स भनेको बर्डन हो, त्यो बर्डन चाहिँ सिफ्ट गर्नु मिल्दैन अरूलाई भनेर भन्नुहोस्, त्यसलाई नै हामी डाइरेक्ट ट्याक्स भनेर भनिन्छ। अब हाम्रो इन्डाइरेक्ट ट्याक्स भनेको के हो त? यो डाइरेक्ट ट्याक्स भयो भने अर्को हाम्रो नम्बर 2मा इन्डाइरेक्ट ट्याक्स।
इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ यो बर्डन यसमा चाहिँ can be shift गर्न मिल्छ, can be shifted from one person to another पर्सनलाई, त्यसलाई नै हामी इन्डाइरेक्ट ट्याक्स भनेर भन्छौँ। जस्तो एक्जाम्पलमा भ्याटहरू भयो, अर्को एक्साइज ड्युटीहरू भयो, यो पनि भ्याट नै हो। एक्साइज ड्युटी भनेको यस्तो ट्याक्स जुन चाहिँ मलाई लागेको छ भने मैले अरूलाई सिफ्ट गर्न मिल्छ, मलाई लागेको भ्याट अरूले गएर तिरिन मिल्छ भनेको बर्डन सिफ्ट गर्न मिल्छ हो। यस्तो ट्याक्सलाई चाहिँ हामी के भनेर भन्छौँ? इन्डाइरेक्ट ट्याक्स भनेर भन्छौँ। जस्तो मलाई लागेको ट्याक्स अरूले गएर तिर्दिन पनि मिल्छ भनेको यो चाहिँ बर्डन सिफ्ट गर्न मिल्छ भने चाहिँ त्यसलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स भनेर भन्छौँ। डाइरेक्ट ट्याक्स भनेको चाहिँ मलाई लागेको ट्याक्स भने चाहिँ मैले गएर तिर्नुपर्छ, मै उपस्थित हुनुपर्छ भने यो इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ मलाई लागेको ट्याक्स अरूले गएर तिर्दा पनि हुन्छ, यसमा चाहिँ बर्डन सिफ्ट गर्न मिल्छ, यसलाई नै हामी यो इन्डाइरेक्ट ट्याक्स भनेर भन्छौँ। यो सरकारको के हो त रेभिन्यू सोर्स पनि हो यो ट्याक्स रेभिन्यू। अब ट्याक्स रेभिन्यूबाट पनि होइन, सरकारले नन ट्याक्स रेभिन्यूबाट पनि पैसा कमाउँछ। अब हाम्रो नन ट्याक्स रेभिन्यूमा चाहिँ के के पर्छ त? अब हाम्रो नन ट्याक्स रेभिन्यूमा के के पर्छ त? ल ए मेटेँ मैले। अब हाम्रो नम्बर यो यसलाई ए भन्नु। अब यहाँ बीमा चाहिँ नन ट्याक्स रेभिन्यू, सरकारले नन ट्याक्स रेभिन्यूबाट पनि यो पनि इन्कम सोर्स हो सरकारको। यसमा के के पर्छ त? ग्रान्टहरू, अनुदानहरू एन्ड गिफ्टहरू पाइरहेको हुन्छ सरकारले टु the government. यस्तो ग्रान्ट र गिफ्ट चाहिँ हाम्रो नन ट्याक्स रेभिन्यूमा पर्छ। अर्को चाहिँ फीहरू, फी कलेक्टेड फ्रम डिफ्रेन्ट सोर्सबाट कमाइरहेको हुन्छ, सोर्स सच एज यो सर्भिस अफ एजुकेसन, सरकारले एजुकेसन दिँदाखेरि त्यहाँबाट फी कलेक्ट गर्छ। हेल्थहरू दिँदाखेरि, हेल्थ एन्ड यो लाइसेन्सहरू दिँदाखेरि सरकारले फी कलेक्ट गरे हुन्छ, त्यो चाहिँ हाम्रो नन ट्याक्स रेभिन्यूमा पर्छ, एसेट्रा भनेर भन्नु पऱ्यो। अर्को फरेन ग्रान्टहरू, वैदेशिक अनुदानहरू आइरहेको हुन्छ, त्यो पनि नन ट्याक्स रेभिन्यूमा पर्छ। अब हाम्रो कम्पोनेन्ट नम्बर 4 भएपछि अब कम्पोनेन्ट नम्बर 5 मा चाहिँ सोर्स अफ डिफिसिट फाइनेन्सिङबाट पनि सरकारले रेभिन्यू आम्दानी गर्छ भनेको सरकारले इन्कम जेनेरेट अथवा इन्कम कमाउँछ भनेर भन्नु पऱ्यो। अब यसबाट आउने भनेको क्वेसन भनेको डिफाइन गभर्मेन्ट बजेट भनेको के हो, गभर्मेन्ट बजेटको डिफाइन लेख भनेर भनेको हुन्छ। एन्ड एक्सप्लेन it's, यसको कम्पोनेन्टहरू चाहिँ एक्सप्लेन गर अथवा डिस्क्राइब गर भनेर भनेको हुन्छ। हो, यो चाहिँ 10 मार्क्समा यसरी सोधिन्छ। हो, यसरी सोद्धाखेरि चाहिँ हामीले कम्पोनेन्ट नम्बर 5 सम्म चाहिँ मैले जसरी लेखेको छ त्यसरी लेख्नु होला एक्जाममा सोध्यो भने। अब हामी अर्को जाउँ, अब हाम्रो अर्कोमा जाउँ। यो जुन हामी यो डिफिसिट फाइनेन्सिङ भनेर भन्छ त्यो पनि सोधिरहेको हुन्छ यो युनिटबाट। अब हाम्रो डिफिसिट फाइनेन्सिङ भनेको के हो त त्यो बुझौँ। डिफिसिट फाइनेन्सिङ भनेको it is the method हो, यो मेथड हो युज बाई, कसले युज गर्छ त? गभर्मेन्टले युज गर्छ, सरकारले युज गर्छ। के को लागि? To finance its budget deficit, budget डिफिसिटलाई यो फाइनेन्सिङ गर्नको लागि युज गरिन्छ भने त्यो मेथडलाई नै हामी के भनेर भन्छौँ? बजेट डिफिसिट भनेर भनिन्छ।
बजेट डिफिसिट भनेको जस्तो सरकारले चाहिँ एक्सपेन्डिचर घाटाको बजेट, यो बजेट डिफिसिट भनेको चाहिँ घाटाको बजेट बनाएको हुन्छ भनेको इन्कम एक्सपेन्डिचर खर्च चाहिँ धेरै गर्छ इन्कमभन्दा, रेभिन्यूभन्दा, त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ? बजेट डिफिसिट भनेर भनिन्छ। हो, यसलाई ब्यालेन्स बनाउँदाखेरि भनेको एक्सपेन्डिचर र रेभिन्यू बराबर देखाउनको लागि लोन लिनुपर्ने हुन्छ, लोनबाट फाइनेन्स गर्नुपर्ने हुन्छ। हो, ए बजेट डिफिसिटले लोनबाट फाइनेन्स गरिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? डिफिसिट फाइनेन्सिङ भनेर भनिन्छ। डिफिसिट फाइनेन्सिङ भनेर भनिन्छ। सिम्पल अर्थ चाहिँ यो। ल, अब यो कति बेला हुन्छ त हाम्रो यो deficit financing take place when, job budget ग्यापलाई चाहिँ is cover, केले कभर गरिन्छ त? कभर बाई it's लोनले कभर गरिन्छ भने त्यति बेला चाहिँ हाम्रो डिफिसिट फाइनेन्सिङ हुन्छ भनेर भन्छ। डिफिसिट फाइनेन्सिङ कति बेला हुन्छ? जब हाम्रो बजेट ग्याप चाहिँ केले कभर गर्छ? लोनले कभर गर्छ भने त्यति बेला चाहिँ अब हाम्रो डिफिसिट फाइनेन्सिङ हुन्छ भनेर भन्ने। यसको सिम्पल कन्सेप्ट भनेको चाहिँ गभर्मेन्टले चाहिँ घाटाको बजेट डिफिसिट बनाउँछ भनेको एक्सपेन्डिचर खर्च धेरै गर्छ रेभिन्यूभन्दा, त्यसलाई ब्यालेन्स देखाउनको लागि चाहिँ लोन लिनुपर्ने हुन्छ, लोनबाट फाइनेन्स गरिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छ? डिफिसिट फाइनेन्सिङ भनेर भन्छौँ। अथवा त्यसरी बुझ्दा नि भयो। सरकारले चाहिँ जहिले पनि हाम्रो नेपालमा चाहिँ जहिले पनि के हुन्छ त? घाटाकै बजेट बनाउने हो। घाटाको बजेट बनाउँदाखेरि त्यसको पछि त्यसलाई ब्यालेन्स देखाउनु पर्दाखेरि चाहिँ त्यहाँ लोन लिनुपर्ने हुन्छ। लोन लिँदाखेरि त्यहाँबाट फाइनेन्सिङ गर्छ। हो, त्यही फाइनेन्सिङ गर्छ भने त्यसलाई चाहिँ हामी के भनेर भन्छ? डिफिसिट फाइनेन्सिङ भनेर भन्छौँ। सिम्पल कन्सेप्ट चाहिँ यो, सरकारले घाटाको बजेट बनाएको हुन्छ, त्यो घाटाको बजेट भनेको चाहिँ एक्सपेन्डिचरभन्दा इन्कम खर्च धेरै हुन्छ इन्कमभन्दा, त्यसलाई चाहिँ घाटाको बजेट भन्छ। त्यही घाटाको बजेटलाई चाहिँ त्यहाँ लोनबाट के गर्नुपर्ने हुन्छ? फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। हो, त्यही फाइनेन्सिङलाई हामी के भनेर भन्छौँ? डिफिसिट फाइनेन्सिङ भनेर भन्छौँ। अब यसको अब्जेक्टिभहरू किन यो डिफिसिट फाइनेन्स गरिन्छ, यसको अब्जेक्टिभहरू। अब हाम्रो यसको अब्जेक्टिभहरू, यसको उद्देश्यहरू, डिफिसिट फाइनेन्सिङ किन ल्याइन्छ त यसको अब्जेक्टिभहरू, objective of deficit financing, deficit फाइनेन्सिङको उद्देश्यहरू। नम्बर वानमा to meet financial need of crisis period, crisis पिरियडमा financial need meet गर्नको लागि। नम्बर टूमा टु मोबिलाइज डोमेस्टिक रिसोर्सेसहरूलाई मोबिलाइज गर्नको लागि। नम्बर थ्रीमा टु एचिभ यो the desire output and employment प्राप्त गर्नको लागि। नम्बर फोरमा टु डाइभर्ट रिसोर्सेसलाई डाइभर्ट गर्नको लागि। यो भनेको चाहिँ अनप्रोडक्टिभ रिसोर्सलाई चाहिँ प्रोडक्टिभ रिसोर्समा डाइभर्ट गर्नको लागि भन्न खोजेको। नम्बर फाइभमा प्रमोटिङ ऱ्यापिड इकोनोमिक ग्रोथ गर्नको लागि। नम्बर सिक्समा यो फाइनेन्सिङ डेभलपमेन्ट प्लानमा फाइनेन्सिङ गर्नको लागि। सरकारले ठुल्ठुलो विकास योजना जस्तो हाइड्रो पावरहरू बनाउँदाखेरि पैसा चाहिरहेको हुन्छ, त्यति बेला पैसा पुगिदिएको हुँदैन, त्यति बेला फाइनेन्सिङ चाहिँ लोनबाट गर्नुपर्ने हुन्छ हो। त्यही भएर यो हाम्रो यसको अब्जेक्टिभ, यसको उद्देश्य ल्याउनु, यो डिफिसिट फाइनेन्सिङ ल्याउनु उद्देश्य यो पनि हो। अर्को चाहिँ नम्बर 7मा रेज इफेक्टिभ डिमान्ड बढाउनको लागि एन्ड स्टिमुलेट प्राइभेट इन्भेस्टमेन्टलाई चाहिँ स्टिमुलेट गर्नको लागि अथवा बढाउनको लागि चाहिँ हाम्रो डिफिसिट फाइनेन्सिङको चाहिँ उद्देश्य रहेको छ। अब हाम्रो डिफिसिट फाइनेन्सिङको उद्देश्य भनेको चाहिँ नम्बर 1मा to meet financial need of crisis। Crisis period भनेको चाहिँ यो डिजास्टरहरू भयो भने, वारहरू हुँदाखेरि त्यति बेला चाहिँ के हुन्छ, पैसा चाहिरहेको हुन्छ, त्यो मिट गर्नको लागि चाहिँ हाम्रो डिफिसिट फाइनेन्सिङ गर्छ। यसको अब्जेक्टिभ नम्बर 1मा। अब हाम्रो डोमेस्टिक रिसोर्सलाई चाहिँ के गर्नु, परिचालन गर्नुलाई। हाम्रो डोमेस्टिक रिसोर्स चाहिँ पैसा नभएर चल्न सकेको हुन्छ, चल्नै सकेको हुँदैन। त्यसलाई चलाउनको लागि चाहिँ के गर्नु, डिफिसिट फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ टु एचिभ के प्राप्त गर्नको लागि, यो चाहिँ हामीले रोजगार सिर्जना गर्नको लागि, यो आउटपुट बढाउनको लागि चाहिँ हाम्रो डिफिसिट फाइनेन्सिङ युज गरेको हुन्छ। त्यसको अब्जेक्टिभ रहेको छ। डाइभर्ट रिसोर्स भनेको चाहिँ यो अनप्रोडक्टिभ रिसोर्सलाई चाहिँ प्रोडक्टिभ रिसोर्समा चाहिँ कसरी लाने हो, त्यसको लागि डिफिसिट फाइनेन्सिङ युज गरिन्छ। अर्को चाहिँ हाम्रो इकोनोमिक ग्रोथ, आर्थिक वृद्धि चाहिँ धेरै चाँडो गर्नको लागि पनि यसले चाहिँ के गर्छ, हाम्रो डिफिसिट फाइनेन्सिङको अब्जेक्टिभ रहेको छ भने। अब यो डेभलपमेन्ट प्लान भनेको चाहिँ हाइड्रो पावरहरू बनाउँदाखेरि पैसा चाहिरहेको हुन्छ हो, त्यसमा फाइनेन्सिङ पैसा कहिले पैसा नभएर अड्किरहेको हुन्छ त्यस्तो योजनाहरू हो, त्यसलाई फाइनेन्सिङ गर्न पनि यो डिफिसिट फाइनेन्सिङले हेल्प गर्छ, त्यसको उद्देश्य रहेको छ। अर्को चाहिँ यो डिमान्ड बढाउनको लागि अनि प्राइभेट इन्भेस्टमेन्ट बढाउनको लागि पनि हाम्रो के हुन्छ, डिफिसिट फाइनेन्सिङको चाहिँ मुख्य रोल हुन्छ। यसको उद्देश्यहरू यति लेख्दा भइहाल्यो। अब हामीलाई एक्जाममा सोध्ने भनेको चाहिँ यो डिफाइन, यो युनिटबाट म यति सुरुको क्वेसन लेखेँ। अब यो क्वेसन नम्बर 2, क्वेसन नम्बर 2मा चाहिँ यो डिफाइन यो deficit financing and explain its objective, यसको उद्देश्यहरू एक्सप्लेन गर भन्ने हुन्छ। अर अथवा हामीलाई मेथड अफ डिफिसिट फाइनेन्सिङको मेथडहरू सोध्न सक्छ है। ल, यो क्वेसन नम्बर 2, म दुई तिनवटा क्वेसन दिन्छु यो युनिटबाट आउने भनेको यो युनिटबाट त्यही मैले दिएको क्वेसनहरू यस्तै यस्तै आउन सक्छ। अब हाम्रो मेथड अफ डिफिसिट फाइनेन्सिङमा के के पर्छ त त्यो बुझौँ। अब हाम्रो method of deficit financing, deficit financing गर्ने मेथडहरू के के हुन् त? लोन त लिन्छ, के केबाट लिन्छ त? मेथड अफ यसको method of deficit financing, deficit financing गर्नेको मेथडहरू, methods of deficit financing मेथडहरू के के हुन्छ? नम्बर 1मा इन्टरनल बरोइङ अथवा इन्टरनल डेट पनि भनेर भन्छ। सरकारले चाहिँ इन्टरनल बरोइङ भनेको चाहिँ इन्टरनल सोर्सबाट लोन लिन्छ भनेको। इन्टरनल बरोइङ भनेको चाहिँ the loan taken by, कसले लिने त यो लोन? गभर्मेन्टले लिने लोन। कहाँबाट लिने त? फ्रम इन्टरनल सोर्सबाट, इन्टरनल सोर्सबाट लिने लोन, इन्टरनल सोर्सबाट लिने लोन जस्तो लाइक के के हुन्छ? इन्डिभिजुअलबाट लिन्छ, इन्डिभिजुअल, अर्को पब्लिक एन्ड प्राइभेट अर्गनाइजेसनहरूबाट लिन्छ, अर्गनाइजेसनहरूबाट लिन्छ। अर्को यो सेन्टर ब्याङ्क, केन्द्रीय ब्याङ्कबाट लिन्छ। अर्को कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्कहरूबाट लिन्छ, कमर्सियल ब्याङ्क एन्ड यो अदर फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट, वित्तीय संस्थाहरूबाट लिन्छ, इन्स्टिट्युसनहरूबाट, जस्तो अरू डेभलपमेन्ट ब्याङ्कहरू पनि हुन्छ, फाइनेन्सियल पनि हुन्छ, त्यहाँबाट पनि लिन्छ। विथिन विथ इन the कन्ट्रीभित्रै, देशभित्रैबाट ऋण लिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? Is call internal borrowing भनेर भन्छौँ। इन्टरनल बरोइङ भनेको चाहिँ सरकारले लोन लिन्छ, कहाँबाट लिन्छ त? यो देशभित्रैबाट, देशभित्रबाट, देशभित्र भनेको इन्टरनल, देशभित्रको इन्टरनल सोर्स भनेको चाहिँ जस्तै इन्डिभिजुअलबाट लिएको छ, पब्लिक एन्ड प्राइभेट अर्गनाइजेसनबाट लिएको छ, सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्कहरूबाट लिएको छ, अदर फाइनेन्सियल इन्स्टिट्युसनबाट लोन लिएको छ भने त्यसलाई हामी के भनेर भन्छौँ? इन्टरनल बरोइङ भनेर भन्छौँ। यो देशभित्रैबाट लिएको ऋण, कसले लिएको ऋण? गभर्मेन्टले लिएको ऋणलाई चाहिँ अब हामी इन्टरनल बरोइङ भनेर भन्छौँ। अब एक्सटर्नल बरोइङ भनेको, अब हाम्रो नम्बर टूमा चाहिँ यो एक्सटर्नल बरोइङ रहेको छ। एक्सटर्नल बरोइङ भनेको चाहिँ the loan borrowed भनेको उधारोमा लिन्छ। कसले उधारोमा लिन्छ? बाई गभर्मेन्टले, गभर्मेन्ट ले फ्रम कहाँबाट त? फरेन गभर्मेन्टबाट, फरेन विदेशी सरकारबाट लोन लिनु एन्ड इन्टरनेसनल अर्गनाइजेसनहरूबाट लोन लिन्छ भने, अर्गनाइजेसनबाट लोन लिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? Is call external borrowing भनेर भन्छौँ। एक्सटर्नल बरोइङ भनेर भन्छौँ। इन्टरनल बरोइङ भनेको चाहिँ देशभित्रैबाट ऋण लिएको छ भने इन्टरनल बरोइङ भयो। एक्सटर्नल बरोइङ भयो भने चाहिँ देश बाहिरबाट भनेको फरेन गभर्मेन्टबाट, इन्टरनेसनल अर्गनाइजेसन भनेको चाहिँ वर्ल्ड ब्याङ्क, आइएमएफहरू हो, त्यस्तोहरू, एसियन डेभलपमेन्ट ब्याङ्कहरूबाट लोन लिन्छ भने यो इन्टरनेसनल अर्गनाइजेसनहरूमा चाहिँ त्यो पर्छ। इन्टरनेसनल वर्ल्ड ब्याङ्क, आइएमएफ, यो अरू ब्याङ्कहरू, इन्टरनेसनलमा पर्ने ब्याङ्कहरूबाट लोन लिएको छ भने त्यसलाई चाहिँ हामी एक्सटर्नल बरोइङ भनेर भन्छौँ। यदि सरकारले देशभित्रैबाट ऋण लिएको छ, देशभित्रैबाट ऋण लिएको छ भने इन्टरनल बरोइङ, देश बाहिरबाट ऋण लिएको छ, देश बाहिरबाट भनेको चाहिँ बाहिरको गभर्मेन्टसँग अथवा international organization, World Bank, Asian Development Bank, international organization, आइएमएफहरू हो, त्यस्तोबाट लोन लिएको छ भने त्यसलाई चाहिँ हाम्रो एक्सटर्नल बरोइङ भनेर भन्छ। इन्टरनल बरोइङ भनेको चाहिँ देशभित्रैबाट लिएको ऋण, एक्सटर्नल बरोइङ भनेको चाहिँ हाम्रो देश बाहिरबाट लिएको ऋणलाई चाहिँ एक्सटर्नल बरोइङ भनेर भन्छ। यसको मेथडहरू चाहिँ, अब यसको अरू अरू मेथडहरू चाहिँ नम्बर थ्रीमा चाहिँ चेन्ज इन क्यास ब्यालेन्सलाई चेन्ज गरेर, नम्बर फोरमा management of foreign exchange reserve, foreign exchange रिजर्भलाई management गरेर, नम्बर फाइभमा issue of new note, new नोटहरू print गरेर अथवा इस्यु गरेर, इस्यु भनेको प्रिन्ट पनि भनेर भन्छ। नम्बर सिक्समा डिले भनेको ढिलो पेमेन्ट गर्ने, डिले इन पेमेन्ट अफ यो डेप्ट एन्ड यो पर्चेसहरू, पर्चेस गर्दाखेरि गुड्स एन्ड सर्भिस पर्चेस र अनि यो ऋणको डेप्ट पेमेन्ट गर्दाखेरि अलिक डिले भनेको ढिला तिर्दाखेरि पनि त्यसले पनि हामी डिफिसिट फाइनेन्सिङको मेथडको युज गर्छ। यो चेन्ज इन क्यास ब्यालेन्स भनेको चाहिँ यो गभर्मेन्टले चाहिँ सेन्ट्रल ब्याङ्कमा चाहिँ आफ्नो सेभिङ, पास्टको सेभिङ चाहिँ युज गरेर भन्न खोजेको। अब फरेन एक्सचेन्ज रिजर्भ, अब हाम्रो फरेन एक्सचेन्ज रिजर्भलाई चाहिँ म्यानेजमेन्ट गरेर पनि हाम्रो डिफिसिट फाइनेन्सिङ गर्न सकिन्छ। अब यो सरकारले चाहिँ न्यु नोट जारी गरेर अथवा प्रिन्ट गरेर पनि हाम्रो डिफिसिट फाइनेन्सिङ गर्न सकिन्छ। अब यो ऋण लिएको छ सरकारले, त्यसलाई चाहिँ ढिलो पेमेन्ट गरेर अनि गुड्स एन्ड सर्भिस पर्चेस गर्दाखेरि ढिलो गरेर पनि हाम्रो डिफिसिट फाइनेन्सिङलाई चाहिँ गर्न सकिन्छ। हो, यस्तो मेथडहरू चाहिँ यो छवटा यतिसम्म लेख्दाखेरि भइहाल्छ। अब त्यसमा अलिअलि एक्सप्लेन गर्दाखेरि नि भइहाल्यो। अब हाम्रो यो डिफिसिट फाइनेन्सिङमा चाहिँ यति नै हुने हो। हामीलाई सोध्ने भनेको चाहिँ डिफाइन डिफिसिट फाइनेन्सिङ, अब त्यसको अब्जेक्टिभ पनि सोध्न सक्छ, यसको मेथड पनि सोध्न सक्छ। अब हामी फिस्कल पोलिसीतिर जाउँ। अब हाम्रो फिस्कल पोलिसीतिर जाउँ है।
फिस्कल पोलिसी, यही युनिटभित्र हाम्रो फिस्कल पोलिसी, आर्थिक नीति पनि भनेर भन्छ नेपालीमा। फिस्कल पोलिसी भनेको के हो त? हाम्रो it is the policy, यो नीति हो that involves, यसमा के के इन्भल्भ गरेको हुन्छ त? Involves that involves the use of government spending, सरकारको खर्चहरू इन्भल्भ गरेको हुन्छ, सरकारको ट्याक्सहरू, ट्याक्सेसनहरू एन्ड यो बरोइङहरू चाहिँ के गरेको हुन्छ, इन्भल्भ गरेको हुन्छ। के को लागि? To affect the level and growth of aggregate demand, aggregate डिमान्डको level र ग्रोथलाई असर गर्नको लागि, अर्को यो आउटपुटलाई असर गर्नको लागि एन्ड यो इम्प्लोइमेन्टलाई असर गर्नको लागि, इम्प्लोइमेन्टलाई असर गर्नको लागि नीति बनाइन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? फिस्कल पोलिसी भनेर भन्छौँ। फिस्कल पोलिसी भनेको चाहिँ यो एउटा पोलिसी हो जसमा चाहिँ भनेको गभर्मेन्ट बजेट युज गरेर केमा असर गर्छ त? यो एग्रिगेट डिमान्डको लेभल र ग्रोथमा, एग्रिगेट डिमान्डको लेभल र ग्रोथ र अनि आउटपुटको नि लेभल र ग्रोथ र इम्प्लोइमेन्टको पनि आउटपुट र ग्रोथमा असर गर्छ भनेर पोलिसी बनाइन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? फिस्कल पोलिसी भनेर भन्छौँ। यही फिस्कल पोलिसीले नै अब हाम्रो अर्थतन्त्र कतापट्टि लाने भनेर चाहिँ डिटर्माइन गर्छ अथवा निर्धारण गर्छ भनेर भन्नु पऱ्यो। यो फिस्कल पोलिसीले नै अब हाम्रो अर्थतन्त्र बढाउने हो कि घटाउने हो कि भनेर यही फिस्कल पोलिसीबाटै आउने हो, जसमा बजेट समावेश गरिन्छ। त्यो बजेट युज गरेर भनेको त्यही बजेटभित्र चाहिँ त्यो पोलिसी पर्छ। त्यही पोलिसीले चाहिँ अब हाम्रो के गर्छ त? अब हाम्रो आउटपुट इम्प्लोइमेन्ट कति जेनेरेट गर्ने हो, आउटपुट बढाउने हो कि घटाउने हो, एग्रिगेट डिमान्ड बढाउने कि घटाउने हो भनेर चाहिँ यही फिस्कल पोलिसीले चाहिँ अब हाम्रो के गर्छ त? निर्धारण गर्छ भनेर भन्छ। हो, त्यस्तो पोलिसीलाई नै हामी के भनेर भन्छौँ? फिस्कल पोलिसी भनेर भनिन्छ। अब यसको टाइपहरू, टाइप अफ फिस्कल पोलिसी, यसको प्रकारहरू, यो इम्प्लोइमेन्ट हो है। अब यसको टाइप्स अथवा यसलाई क्लासिफिकेसन पनि भनेर भन्छ। क्लासिफिकेसन अफ फिस्कल पोलिसीको टाइपहरू नम्बर वानमा छ एक्सपेन्सनरी फिस्कल पोलिसी रहेको छ। के हो त एक्सपेन्सनरी फिस्कल पोलिसी भनेको? एक्सपेन्सनरी फिस्कल पोलिसी भनेको चाहिँ यो फिस्कल पोलिसी हो, फिस्कल पोलिसी which जसले चाहिँ यो इन्क्रिज के बढाउँछ त्यसले? एग्रिगेट डिमान्ड बढाउँछ। एग्रिगेट डिमान्ड बढाउँछ। कसरी बढाउँछ त? बाई यो increasing government expenditure, सरकारको खर्च बढाएर expenditure and lowering tax घटाएर, सरकारले खर्च बढाएर ट्याक्स घटाएर एग्रिगेट डिमान्ड बढाउँछ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? Is call expansionary fiscal policy भनेर भनिन्छ। फिस्कल पोलिसी यो कति बेला युज हुन्छ? जब इकोनोमिकमा, जब बजारमा हाम्रो के हुन्छ त, मन्दी, रिसेसन हुन्छ, बेरोजगार बढ्छ, हो त्यस्तो कारणले चाहिँ अब हाम्रो सरकारले के एक्सपेन्सनरी फिस्कल पोलिसी लिएर आउनु पर्ने हुन्छ। हो, त्यस्तो एक्सपेन्सनरी फिस्कल पोलिसी ल्याउँदाखेरि चाहिँ के गर्छ त सरकारले? एग्रिगेट डिमान्ड बढाउँछ। एग्रिगेट डिमान्ड कसरी बढाउँछ त? उसले गभर्मेन्ट एक्सपेन्डिचर, सरकारी खर्च बढाउने अनि ट्याक्स घटाउने। यो भनेको गभर्मेन्ट एक्सपेन्डिचर बढाउने, ट्याक्स घटाउने जसले गर्दा एग्रिगेट डिमान्ड बढ्छ। हो, यही पोलिसीलाई नै हामी के भनेर भन्छौँ? यही पोलिसीलाई नै हामी, यही फिस्कल पोलिसीलाई नै हामी के भनेर भन्छौँ? फिस्कल पोलिसीलाई नै हामी के भनेर भन्छौँ? एक्सपेन्सनरी फिस्कल पोलिसी भनेर भन्छौँ। यो चाहिँ जब बजारमा मन्दी हुन्छ भनेको रिसेसन आउँछ, बजारमा बेरोजगार हुन्छ, हो त्यति बेला चाहिँ सरकारले एक्सपेन्सनरी फिस्कल पोलिसी ल्याउँछ भनेर भन्नु पऱ्यो। अब हाम्रो कन्ट्राक्सनरी फिस्कल पोलिसी रहेको छ। अब हाम्रो नम्बर टूमा कन्ट्राक्सनरी फिस्कल पोलिसी, नम्बर टूमा यो कन्ट्राक्सनरी फिस्कल पोलिसी भनेको के हो त? यो कति बेला युज हुन्छ? जब बजारमा इन्फ्लेसन महँगी धेरै हुँदाखेरि चाहिँ हाम्रो कन्ट्राक्सनरी फिस्कल पोलिसी लिएर आउँछ। यो भनेको फिस्कल पोलिसी हो। फिस्कल पोलिसी which जसले के गर्छ त? जसले रिड्युस एग्रिगेट डिमान्ड, एग्रिगेट डिमान्डलाई घटाउँछ, एग्रिगेट डिमान्डलाई घटाउँछ बाई यो आइदर यो रिड्युसिङ गभर्मेन्ट एक्सपेन्डिचर, सरकारी खर्च घटाएर हुन्छ कि अर यो इन्क्रिजिङ ट्याक्स बढाएर हुन्छ कि हाम्रो एग्रिगेट डिमान्ड घटाउँछ भने त्यस्तो पोलिसीलाई, त्यस्तो फिस्कल पोलिसीलाई हामी के भनेर भन्छौँ? कन्ट्राक्सनरी फिस्कल पोलिसी भनेर भन्छौँ। यस्तो पोलिसीलाई नै हामी के भनेर भन्छौँ? Is call contractionary fiscal policy भनेर भनिन्छ। यो भनेको चाहिँ यो फिस्कल पोलिसी चाहिँ एग्रिगेट डिमान्ड घटाउँछ। कसरी घटाउँछ त? गभर्मेन्टको खर्च घटाएर, गभर्मेन्टको खर्च घटाएर हुन्छ कि गभर्मेन्टको अथवा ट्याक्स बढाएर हुन्छ कि एग्रिगेट डिमान्ड चाहिँ घटाउँछ। यो चाहिँ कति बेला युज हुन्छ? जब बजारमा महँगी धेरै हुन्छ, हो त्यस्तो बेला चाहिँ सरकारले कन्ट्राक्सनरी फिस्कल पोलिसी हुन्छ। त्यति बेला बजारमा पैसा एक्सेस मनी सप्लाई भइरहेको हुन्छ। एक्सेस मनी सप्लाई हुँदाखेरि त्यहाँ डिमान्ड पनि बढ्न थाल्छ, डिमान्ड पनि बढ्न थाल्छ, त्यहाँ चाहिँ गुड्स एन्ड सर्भिसको प्राइस बढ्न थाल्छ। हो त्यो प्राइस बढिसकेपछि त्यहाँ इन्फ्लेसन आउँछ, महँगी भन्ने त्यसलाई नियन्त्रण गर्नुको लागि, त्यसलाई कन्ट्रोल गर्नुको लागि चाहिँ कन्ट्राक्सनरी फिस्कल पोलिसी ल्याउनु पर्ने हुन्छ। यो चाहिँ कसरी ल्याउ, कि गभर्मेन्टले के गर्नु पऱ्यो? गभर्मेन्ट एक्सपेन्डिचर घटाउनु पऱ्यो अर नत्र के गर्नु पऱ्यो? ट्याक्स बढाउनु पऱ्यो, ट्याक्स बढाउनु पऱ्यो, जसले गर्दा हाम्रो के हुन्छ त्यो एग्रिगेट डिमान्ड घटोस्। त्यो फिस्कल पोलिसीलाई नै हामी के भनेर भन्छौँ? फिस्कल पोलिसीलाई नै हामी कन्ट्राक्सनरी फिस्कल पोलिसी भनेर भन्छौँ। यो भनेको चाहिँ यो एक्सपेन्सनरी फिस्कल पोलिसी रहेको छ। ठ्याक्कै उल्टो है यो। उता चाहिँ बेरोजगार हुँदाखेरि, आर्थिक मन्दी हुँदाखेरि एक्सपेन्स, यति बेला चाहिँ बजारमा पैसा नभएको केसमा, यति चाहिँ बजारमा पैसा धेरै भएको केसमा चाहिँ महँगी हुँदाखेरि त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ यहाँ एग्रिगेट डिमान्ड घटाउनु पनि हुन्छ, यहाँ चाहिँ एग्रिगेट डिमान्ड बढाउनु पनि हुन्छ। र हाम्रो कन्ट्राक्सनरी यसको टाइपहरू यति नै हुन्। अब यसको इन्स्ट्रुमेन्टहरू, फिस्कल पोलिसीको इन्स्ट्रुमेन्टहरू, यो सबै 2 मार्क्समा सोध्छ है हामीले। के fiscal, what is fiscal policy भनेर सोध्छ, what is expansionary fiscal policy, what is contractionary fiscal policy भनेर यो 2 मार्क्समा सोध्न सक्छ है हामीले। यो सबै यो फिस्कल पोलिसीबाट 2 मार्क्स मात्रै आउन सक्छ है। अर्को यो 10 मार्क्स 10 मार्क्स हुँदैन होला यसमा। अब आइहालेछ भने अब यसको इन्स्ट्रुमेन्टहरू आउला। अब instrument of fiscal policy, instrument of fiscal policy, instrument of fiscal policy, यसको टुल पनि भनेर भन्छ फिस्कल पोलिसीको। नम्बर वानमा बजेट रहेको छ, गभर्मेन्ट बजेट, यसको डिफिनेसन लेखिदिने। 10 मार्क्समा सोधेको छ भने चाहिँ डिफिनेसनहरू लेखेर गर्ने, अथवा 2 मार्क्समा सोधेको छ भने यसको इन्स्ट्रुमेन्टहरू नम्बर वानमा बजेट, नम्बर टूमा यो ट्याक्सेसनहरू रहेको छ, यसको पनि डिफिनेसन लेखिसकेका छ। नम्बर थ्रीमा यो गभर्मेन्ट एक्सपेन्डिचर, सरकारी खर्चहरू रहेको छ। नम्बर फोरमा पब्लिक बरोइङ रहेको छ भने नम्बर 5मा पब्लिक वर्कहरू रहेको छ। ल, अब यसको अब्जेक्टिभहरू, फिस्कल पोलिसीको अब्जेक्टिभहरू। अब यसको अब्जेक्टिभहरू, फिस्कल पोलिसीको अब्जेक्टिभहरू, अब्जेक्टिभ अफ फिस्कल पोलिसीको अब्जेक्टिभहरू नम्बर 1मा सेम उता मोनिटरी पोलिसीको अब्जेक्टिभ जे हो यसमा पनि त्यही हो, उता पनि फुल इम्प्लोइमेन्ट नै लेखेको हो, रोजगार सिर्जना गर्नु, यता पनि फुल इम्प्लोइमेन्ट। नम्बर 2मा प्राइस स्टेबिलिटी, यसलाई महँगी नियन्त्रण पनि भनेर भन्छ, इन्फ्लेसन कन्ट्रोल पनि भनेर भन्छ। नम्बर 3मा यो इकोनोमिक यो ग्रोथ, आर्थिक वृद्धि र अर्को यो विकास डेभलपमेन्ट रहेको छ यसको अब्जेक्टिभहरू। नम्बर 4मा यो efficient allocation of financial रिसोर्सेसलाई चाहिँ इफिसियन्ट एलोकेसन गर्नु भनेको फाइनेन्सियल रिसोर्सेसलाई चाहिँ प्रभावकारीसँग चाहिँ बाँडफाँड गर्नु भनेको। नम्बर 5मा चाहिँ रिडक्सन इन यो inequalities income and wealth distribution चाहिँ घटाउनु। यो भनेको चाहिँ रिड्युसिङ इकोनोमिक इनइक्वालिटिज, धनी र गरिब बिच इनइक्वालिटी चाहिँ घटाउनु भनेको भनेर भनेको चाहिँ यसको अब्जेक्टिभहरू यति नै हो। अब हामी फिस्कल फेडरेसनतिर जाउँ। अब हाम्रो यो फिस्कल फेडरलिजमतिर जाउँ। यसमा यो इनइक्वालिटी चाहिँ इनइक्वालिटिज। ल, अब हाम्रो फिस्कल फेडरलिजमतिर जाउँ। वित्तीय सङ्घीयता भनेर भन्छ। यो युनिट 8मै फिस्कल फेडरलिजम भनेको के हो त? फिस्कल फेडरलिजम भनेको it is the decentralization of government economic एक्टिभिटिजलाई to the lower level and local लेभलसम्म पुर्याउनु हो। फिस्कल फेडरलिजम भनेको चाहिँ गभर्मेन्टको इकोनोमिक एक्टिभिटीलाई चाहिँ लोवर लेभल, लोकल लेभलसम्म भनेको स्थानीय लेभलसम्म पुर्याउनुलाई हामी के भनेर भन्छ? फिस्कल फेडरलिजम भनेर भन्छौँ। यसले चाहिँ it provides, यसले के प्रोभाइड गर्छ त? It provides economic authority, authority भनेको अधिकार पनि दिन्छ, पावर पनि दिन्छ फ्रम सेन्टर गभर्मेन्टबाट चाहिँ, फ्रम सेन्ट्रल गभर्मेन्टबाट टु प्रोभिन्सियल, Pradesh and local government, local गभर्मेन्टसम्म power दिन्छ भनेर भनेको छ। फिस्कल फेडरलिजम भनेको चाहिँ हाम्रो फिस्कल फेडरलिजम सङ्घीयता आउन साथै चाहिँ हाम्रो तिनवटा सरकार भएको थियो। एउटा सङ्घीय सरकार जसलाई हामी सेन्ट्रल गभर्मेन्ट भनेर भन्छौँ, त्यसपछि प्रोभिन्सियल सरकार जसलाई हामी प्रदेश सरकार भनेर भन्छौँ, लोकल गभर्मेन्ट भनेको चाहिँ हाम्रो स्थानीय सरकार भयो। ए तिनवटा सरकार बनाएको यो सङ्घीयता आएर अनुसार हो। आएपछि चाहिँ अधिकार पनि के गरेको छ? बाँडफाँड गरेको छ। अब लोकल गभर्मेन्टलाई पनि इकोनोमिक अथोरिटी दिएको छ, तिमी पनि अब कर उठाऊ, कर उठाउँदाखेरि त्यही विकास गर भनेर चाहिँ अथोरिटी पनि दिएको छ। यही फेडरलिजमको यो सङ्घीयताको मोडल यही हो भनेको गभर्मेन्ट, लोकल गभर्मेन्ट पनि बनाउनु हो, प्रदेश गभर्मेन्ट पनि बनाउनु हो, अनि सेन्ट्रल गभर्मेन्ट पनि उनीहरूलाई छुट्टै छुट्टै पावर दिनु हो। यो हाम्रो फेडरलिजम सङ्घीयताको मूल अर्थ नै यही हो है। अब यसको अब्जेक्टिभहरू, फिस्कल फेडरलिजम आउनुको उद्देश्यहरू। अब यसको अब्जेक्टिभहरू, यसको अब्जेक्टिभ अफ फिस्कल फेडरलिजमको अब्जेक्टिभहरू, यसको उद्देश्य भनेको चाहिँ to promote rapid economic growth, चाँचडो economic growth र विकास होस् भनेर। अर्को चाहिँ to maintain balance regional development, सबै प्रदेशमा इक्वल लेभलको डेभलपमेन्ट होस् भनेर। अर्को चाहिँ to maximize welfare of people, मान्छेहरूको कल्याण चाहिँ अलिक चाँचो होस् भनेर हाम्रो फिस्कल फेडरलिजम आएको हो। अर्को चाहिँ अर्को भनेको चाहिँ यस्तै यस्तै रहेको छ यसको अब्जेक्टिभहरू चाहिँ। अर्को चाहिँ यो टु स्टेबलाइज the यो इकोनोमिकलाई चाहिँ स्थिर गर्नको लागि यो एट the desirable price लेभलमा, डिजायरेबल प्राइस लेभलमा। अर्को चाहिँ यो to ensure the यो प्रोभिजन अफ पब्लिक गुड्सको इन्स्योर गर्नको लागि, पक्का गर्नको लागि भनेको पब्लिक गुड्स चाहिँ सबैले पाओस् भनेर चाहिँ त्यो पक्का गर्नको लागि। अर्को चाहिँ to overcome the problem of market failure, market फेलियरबाट बच्नको लागि पनि हाम्रो के हुन्छ, फिस्कल फेडरलिजमको उद्देश्यहरू रहेको छ। यस्तो यस्तो चिजहरू बचाउनको लागि चाहिँ हाम्रो के गर्नु लागेको त फिस्कल फेडरलिजम आएको हो भनेर भन्नु पऱ्यो। अब यसको कम्पोनेन्टहरू, फिस्कल फेडरलिजमको कम्पोनेन्टहरू ल यतापट्टि लेखेँ मैले। अब यसको कम्पोनेन्ट अफ फिस्कल फेडरलिजमको कम्पोनेन्टहरू नम्बर वानमा रेभिन्यू असाइनमेन्ट रहेको छ भने नम्बर टूमा चाहिँ एक्सपेन्डिचर यो असाइनमेन्टहरू रहेको छ। नम्बर थ्रीमा यो इन्टर गभर्मेन्टल फिस्कल ट्रान्सफर रहेको छ। नम्बर फोरमा यो इन्टरनल लोन राइट रहेको छ भने नम्बर फाइभमा युज अफ नेचुरल रिसोर्सेसहरू कसरी युज गर्ने भनेर चाहिँ अधिकार दिएको छ भनेर भन्नु पऱ्यो। Component of fiscal federalism, revenue assignment भनेको चाहिँ कसरी यो रिभिन्यू, अब यो धेरै रिभिन्यू जेनेरेट गर्ने भनेको चाहिँ सेन्ट्रल गभर्मेन्टले हो, भनेको सङ्घ भनेको यो सेन्ट्रल गभर्मेन्टले चाहिँ धेरै रिभिन्यू कलेक्सन गर्छ हो। त्यो रिभिन्यूलाई चाहिँ प्रदेश प्रोभिन्सियलमा पनि लानु पऱ्यो, लोकल गभर्मेन्टमा पनि लानु पऱ्यो हो। त्यसरी रिभिन्यू चाहिँ एलोकेसन गरिन्छ भने त्यसलाई चाहिँ रिभिन्यू असाइनमेन्ट भनेर भन्छ। एक्सपेन्डिचर असाइनमेन्ट भनेको चाहिँ यो चाहिँ खर्च पनि हेरी हेरी हुन्छ, सङ्घमा छुट्टै, प्रदेशमा छुट्टै, यो लोकल गभर्मेन्ट स्थानीय सरकारमा छुट्टै हुन्छ हो। त्यसको खर्च पनि बाँडफाँड गरिन्छ। यो यसको कम्पनीहरू फिस्कल फेडरलिजम आउनुको मुख्य उद्देश्य नै यही हो, तिनवटा सरकारलाई कसरी रिभिन्यू एलोकेसन गर्ने, एक्सपेन्डिचर कसरी एलोकेसन गर्ने। इन्टर गभर्मेन्ट फिस्कल पोलिसी भनेको चाहिँ यो ग्रान्टहरू कसलाई पुगेको छैन भनेर, जस्तो यो स्थानीय सरकारलाई पुगेको हुँदैन, लोकल गभर्मेन्ट स्थानीय सरकारलाई पुगेको हुँदैन, प्रोभिन्सियल प्रदेश सरकारलाई पुगेको हुँदैन, त्यति बेला चाहिँ ग्रान्ट दिने भनेर चाहिँ इन्टर गभर्मेन्ट फिस्कल ट्रान्सफर गर्न मिल्छ। इन्टरनल लोन राइट, अब यो कुन सरकारले कति लोन लिने भन्ने उनीहरूलाई राइट छुट्याइदिएको हुन्छ। अब यो नेचुरल रिसोर्सेस, अब स्थानीय सरकारमा उसले अब यो सरकार अनुसार, प्रदेश अनुसार चाहिँ यो आफ्नो स्थानीयमा भएको नेचुरल रिसोर्सेस चाहिँ कसरी युज गर्ने भनेर चाहिँ आफ्नो राइटहरू दिएको हुन्छ यो फिस्कल फेडरलिजमले। यो भनेको चाहिँ तिनटै सरकारलाई चाहिँ अधिकार दिएको हो भनेर भन्नु पऱ्यो। यो तिनटै सरकारलाई चाहिँ यस्तो यस्तो अधिकार दिएको छ भनेर भन्नु पऱ्यो। ल, अब हाम्रो फिस्कल फेडरलिजममा यति नै आउने हो। अब यहाँ नेपालमा चाहिँ किन आयो, कसरी आयो भन्दाखेरि चाहिँ यसको एक्सप्लेन चाहिँ छुट्टै यो चाहिँ मास्टरतिर गर्नुपर्छ। यो अब हाम्रो यो संविधान यो 2000 यो 58 हो कि कतिमा हो यो त्यहाँबाट आएको हाम्रो फिस्कल फेडरलिजम। यसको लागि छुट्टै एउटा भिडियो बनाउनुपर्छ। तर हाम्रो लागि चाहिँ यो ब्याचलरमा चाहिँ यति यति पढ्दा हुन्छ। यो फिस्कल फेडरलिजम भनेको चाहिँ जे होस् सेन्ट्रल ब्याङ्कको पावर चाहिँ लोकल गभर्मेन्टसँग अब अथवा प्रोभिन्स गभर्मेन्टसँग चाहिँ पुऱ्याउनु हो। यो डिसेन्ट्रलाइजेसन भनेको चाहिँ गभर्मेन्टले चाहिँ यो डिसेन्ट्रलाइजेसन भनेको चाहिँ पावरलाई चाहिँ यो सेन्ट्रलाइज गर्नु कि डिसेन्ट्रलाइज गर्नु के, पावर चाहिँ अरूतिर पनि लैजानु हो क्या। यो लोकल गभर्मेन्टसम्म यो डिसेन्ट्रलाइज गर्नु हो भनेको विकेन्द्रीकरण गर्नु हो। पावर आफैले राख्ने होइन कि पावर अरूलाई पनि बाँड्नु हो भनेर भनेको यो डिसेन्ट्रलाइजेसनको मुख्य उद्देश्य नै हो। सबै पावर चाहिँ यो सङ्घीय सरकारले राख्नु भएन, अलिक प्रदेश सरकारलाई पनि दिनु पऱ्यो, लोकल गभर्मेन्टलाई पनि दिनु पऱ्यो भनेर, जसले गर्दाखेरि चाहिँ यहाँ यस्तो अब्जेक्टिभ हुन्छ, मान्छेहरूले धेरै चाँडो चाँडो धनी हुने, रिसोर्सेस युज गर्नु पाउने, अब यो सबै प्रदेशमा इक्वली के हुन्छ चाहिँ डेभलपमेन्ट गर्न पाउँछ भनेर भन्छ। यसले मार्केट फेलियर पनि बचाउँछ, मार्केट फेलियर हुनबाट पनि बचाउँछ, पब्लिक गुड्सहरूले राम्रोसँग व्यवस्था हुन्छ यसमा भनेर भनेको छ यसको अब्जेक्टिभहरू चाहिँ। ल, अब हामीलाई आउने भनेको चाहिँ यो अब नेपालमा चाहिँ कहिले फिस्कल फेडरलिजम आयो, त्यस्तो त्यस्तो आयो, त्यसले चाहिँ के नेपालमा असर गरिरहेछ कि के गरिरहेछ भनेर भन्दाखेरि चाहिँ त्यसको छुट्टै पाटो हुन्छ है। नेपालमा चाहिँ यो गाह्रो परिरहेछ। यो सङ्घ अहिले के भएको छ, प्रदेश सरकारमा चाहिँ धेरै के भएको छ, बजेट गएको छ, खर्च भएको छ भनेको यो हामीले जति रेभिन्यू कलेक्सन गर्छ सबै यो प्रदेशमा धेरै खर्च भएको छ भनेर अहिले विरोध पनि आइरहेको छ यो फेडरलिजमको सङ्घीयताको कारणले। अब यो हटाउँछ कि के गर्छ अहिले यो छलफल भइरहेछ। अब हामीले बुझ्नु पर्दा सिम्पल अर्थ बुझ्नु पर्दाखेरि चाहिँ जे होस् यो सङ्घको पावर चाहिँ अलिक लोकल लेभलसम्म जाओस् भनेर भनेको यो फिस्कल फेडरलिजम भनेको चाहिँ, जहाँको चाहिँ अब रेभिन्यू पनि राम्रोसँग बाँडफाँड होस्, एक्सपेन्डिचर पनि राम्रोसँग बाँडफाँड होस् भनेर चाहिँ भनेको छ। ल, यति नै बुझ्नु यो युनिटबाट चाहिँ। अब यो युनिटबाट आउने भनेको चाहिँ त्यही दुईवटा क्वेसन अगाडि लेखेको त्यो इम्पोर्टेन्ट छ। अरू भनेको चाहिँ यो 2-3 मार्क्स, 2 मार्क्सको, 2 मार्क्समा सोध्ने क्वेसनहरू हो। अब सोधिहालेछ भने चाहिँ यसरी अब यो के अब what is fiscal federation, यसको अब्जेक्टिभहरू सोध्न सक्छ। यसरी नै यो सोध्ने यसको युनिट 8बाट चाहिँ। ल।